जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागी यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु र हामी फलितको अध्ययनलाई गहिराइमा लाँदैछौँ। हामीले यसअगाडि लग्न अनुसारको, नक्षत्र अनुसारको, चन्द्र राशि अनुसारको, त्यसै गरी नवग्रह 12 भावमा, त्यसै गरी नवग्रह अलग अलग 12 राशिमा आदि विविध पक्षहरू, मुहुर्तका कुराहरू हामीले अध्ययन गरेर, त्यसै गरी हिजो हामीले षड्बल अर्थात् 6वटा वर्ग कुण्डलीबाट पनि कसरी फलादेश गर्ने, त्यसको महत्त्व के छ भन्ने विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। र आजबाट हामीले युतिफल भनेको जब ग्रहहरू एकभन्दा बढी ग्रह एउटै भावमा अर्थात् एउटै घरमा एउटै राशिमा जब बस्छन् भने त्यसलाई युति भनिन्छ। युति फलमा अब के हुन्छ त भने 2 ग्रहको युति, 3 ग्रहको युति, 4 ग्रहको युति, 4 ग्रहको युति, 5 ग्रहको युति, 6 ग्रहको युति, 7 ग्रहको युति, 8 ग्रहको युति, 9 ग्रहको युति, टोटल भनेको 9वटा ग्रह है। अब यिनीहरूको अलग अलग फल हुन्छ, कुन कुन ग्रहको युति हुँदाखेरि कस्तो फल हुन्छ। यो भनेको के हो त एउटा फ्युजन हो क्या है। अलग अलग इनर्जी जब साथमा रहन्छन् भनेदेखि तिनीहरूले कस्तो रिजल्ट दिन्छ भन्ने कुरा हो है। यसलाई चाहिँ तपाईँहरूले अलि विवेकशील ढङ्गबाट होइन बुझ्न जरुरी हुन्छ। जस्तो मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, पानीमा तपाईँले चिनी हालिदिँदाखेरि त्यसको टेस्ट कस्तो हुन्छ, चिनीको सट्टामा तपाईँले कागती हालिदिनु भयो भने त्यसको टेस्ट कस्तो हुन्छ, अनि पानीमा चिनी र कागती दुइटै हालिदिनु भयो भने कस्तो हुन्छ। हो, त्यस्तै हो युति फल भनेको है। पानी भनेको एक तत्त्व भयो, कागती भनेको अर्को, चिनी भनेको अर्को, तिनवटा अलग अलग भयो है। त्यो अलग अलग हालिदिएपछि के भयो त? त्यो एउटा सर्बत बनेको छ नि त, सर्बत बनाएको छ है, त्यहाँ सर्बत बन्यो। तर तपाईँले त्यो त्यहाँ लगेर अब एउटा खुर्सानी हालिदिनु, एक चम्चा खुर्सानीको धुलो हालिदिनु, अब के हुन्छ? अब त्यो सर्बत पनि गयो खेर, कुरो बुझ्नुभयो नि। अब यसलाई तपाईँले ग्रहमा बुझ्नुभयो भने के हुन्छ? पानी भनेको चन्द्रमा, पानी भनेको चन्द्रमा, अनि त्यहाँ त्यो गुलियो गुरु, कस्तो गुलियो पानी हुन्छ, मिठो मधुर पानी हुन्छ नि त है। त्यो त पुरै गजकेशरी योग भइहाल्छ। त्यसपछि अब त्यहाँ कागती हालिदियो, कागती हालिदिएपछि के हो त्यो कागती? शुक्र है। अब त्यसमा हाल्दाखेरि के हो? झन् मिठो भयो है। चन्द्रमा गुरु शुक्र हालिदियो, गजब भयो, त्यो भाव गजब बलियो हुन्छ। त्यो भाव मतलब त्यहाँ त अलिकति तपाईँले एउटा गिलासमा बनाउनु, त्यो गिलासमा एकदम मिठो पेय पदार्थ छ नि त है। तपाईँले त्यो पिउँदाखेरि पनि तपाईँलाई फाइदै गर्छ, ए राम्रो छ, टेस्ट पनि मिठो हुन्छ। तर त्यहाँ तपाईँले एक चम्चा खुर्सानी हालिदिनु अनि के हुन्छ? गयो के अरे है। अब त्यो के हुन्छ त? त्यो त पिरो हुन्छ। त्यो के हो त? त्यो खुर्सानी सूर्य। अब त्यो अघिको गुलियो नि अस्त भयो, कागती नि अस्त भयो, गयो। त्यही भएर सूर्यको नजिक परेका ग्रहहरू अस्त हुन्छन् भनेको त्यही हो, गयो। अब तपाईँले त्यो एक चम्चा खुर्सानी हालिदिएको छ तपाईँले चाहिँ, अनि तपाईँलाई खुवाइदियो भने तपाईँ यो गुलियो छ लक्ष्मणजी भन्यो भने कहाँ गुलियो, यो त पिरो छ भन्नुहुन्छ नि त। चिनी हालेको थियो भनेर कहाँ पाइयो त? अब चिनी हालेको थियो कि हालेको थिएन के भन्छ, त्यहाँ खाँदाखेरि पिरो भएपछि त पिरो भइहाल्यो नि। हो, यस्तै हो युति फल भनेको। अझ त्यहाँ अझै त्यसमा ल्याएर मरिचको धुलो पनि मिसाइदिएको छ, अनि त्यसमा लगेर अलिकति नुन पनि हालिदियो, त्यसरी अरू पनि थप्दै गएपछि के बनिदिन्छ? अरू पनि त्यसरी थप्दै गएपछि त्यो खिचडी बन्छ है। त्यो भनेको बुध हो, कुरो बुझ्नु नि, मिश्रित स्वादहरू बुध हो। हामीले सुरुवाती कक्षामै अध्ययन गरेका थियौँ कुन ग्रहको रङ कस्तो, कुन ग्रहको स्वाद के हो है, त्यो एकदम राम्रोसँग याद गर्नु। अब हामी दुई ग्रहको युति फल अध्ययनलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला हजुर
गुरुदेव यो मङ्गलको पिरो भनेर बुझ्ने कि तितो भनेर गुरुजी? यो दुइटै पढिएको थियो नि, तितो नै लेखेको छ त लेख्दा त।
कुन कुन ग्रहको?
मङ्गलको।
मङ्गलको तितो है, र मङ्गलको एकदम स्पाइसी पनि हो है।
हजुर, पिरो दुइटै हुन्छ।
तितो र एकदमै स्पाइसी मसलेदार हुन्छ नि, हो, त्यो स्वाद पनि मङ्गलको हो।
हजुर।
नितान्त पिरो सूर्यको है, सूर्यको नितान्त पिरो, चन्द्रमाको नुनिलो, बुधको मिश्रित अनि शुक्रको अमिलो, त्यसपछि मङ्गलको तितो पनि हुन्छ र स्पाइसी हुन्छ है, दुइटै हुन्छ। त्यसपछि गुरुको गुलियो, एकदम गुलियो मिठो है, जति पनि यो हुन्छ नि लड्डु, पेडा, लालमोहन, रसवरी, यी सेलरोटी, घिउजर, चिनीजर, अर्सा, अनरसा, यी सबै चाहिँ नि गुरु बृहस्पतिको है, त्यो जेरी पनि है। त्यति चाहिँ। अझ त्यो माथि त्यो उसको हुन्छ नि के अरे बेसनको लड्डु है, त्यो पनि गुरु है। त्यसपछि शनिको टर्रो, जति पनि टर्रो छ त्यो बिना स्वादको के, बिना स्वादको, त्यो चाहिँ शनिको। अब हामी अगाडि बढ्छौँ ग्रहहरूको युति फलमा सूर्य र चन्द्रमाको युतिबाट। सूर्य र चन्द्रमाको युति भनेको सूर्य र चन्द्रमा एउटै भावमा छन् भने त्यसलाई युति भनिन्छ। स्त्रीको वशीभूत हुन्छ। स्त्रीको वशीभूत भनेको केटी मान्छे भनेपछि भुतुक्कै भइहाल्यो होइन। अरू बेला चाहिँ नि एकदम भनौँ न ठुलै मान्छे हौँ भनेर चाहिँ नि हिँड्ने मान्छेहरू हुन्छन् होइन, म यस्तो यस्तो भन्ने। केटी मान्छे भनेर लुरुके हुने है। स्त्रीमा वशीभूत, क्रूर काम गर्नेवाला, क्रूर काम गर्नेवाला, क्रूर काम गर्नेवाला, अशिष्ट, अशिष्ट, दृढतापूर्वक काम गर्ने, दृढतापूर्वक एकदम कुनै पनि काम गर्छु भनेपछि गर्छु पक्का, एकदम दृढ, पराक्रमी, क्षुद्र हृदयवाला। क्षुद्र, यो क्षुद्र भनेको के हो त भन्दाखेरि अरूको चाहिँ पाए हुन्थ्यो भन्ने, आफ्नो चाहिँ नि केही पनि दिन नचाहने, त्यस्तोलाई भन्छ क्षुद्र, क्षुद्र हृदय भएको। त्यसपछि अर्को सूर्य र मङ्गल, सूर्य र मङ्गलको युति भएको व्यक्ति तेजस्वी, पापात्मा, पापात्मा, झुटो बोल्ने, झुटो बोल्ने, मूर्ख, पशु पन्छीको हत्या गर्ने, बलवान पुरुष हुन्छ, बलवान पुरुष हुन्छ।
यो पुरुष स्त्री त एउटै होला गुरुजी, होइन र? स्त्री खालको।
एउटै हो, एउटै हो, एउटै हो है। त्यसपछि अर्को बुध र सूर्यको युति,